मिति 2078 साल चैत महिनाको 23 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित गोरखापत्र ज्ञान सागर अन्तर्गतका वस्तुगत प्रश्नोत्तरमा यहाँहरूलाई स्वागत छ। यी प्रश्नोत्तरहरू समसामयिक विषयसँग सम्बन्धित रहेको हुनाले तपाईहरुको लोकसेवाको तयारीको लागि अति महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईले यस्तै विभिन्न लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू यस युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस् आजको विषयवस्तुतिर प्रवेश गरौँ र आजको पहिलो प्रश्न रहेको छ, हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? 176। हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको सङ्ख्या 176 पुगेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, चोभार सुक्खा बन्दरगाहको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 चैत महिनाको 22 गते। चोभार सुक्खा बन्दरगाहको उद्घाटन 2078 साल चैत महिनाको 22 गते गरियो। प्रश्न नम्बर 3 मा रहेको छ, प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? कीर्तिपुर। प्रसिद्ध सात गाउँले जात्रा कीर्तिपुरमा प्रचलित छ। प्रश्न नम्बर 4 मा रहेको छ, कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? विक्रम सम्वत 2072 माघ 19 गते। कास्कीका 9वटा ताल रामसारमा 2072 माघ 19 गते सूचीकृत भएका हुन्। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? दशरथ चन्द। नेपालका दशरथ चन्द शहीदलाई शहीद माइला उपनामले चिनिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2022 मार्च 3 देखि अप्रिल 3 सम्म न्युजिल्यान्डमा सम्पन्न 12औं अन्तर्राष्ट्रिय महिला विश्वकपको उपाधि कुन देशले जित्यो? अस्ट्रेलिया। दोस्रो इङ्ल्यान्ड भएको थियो। सन् 2022 मार्च 3 देखि अप्रिल 3 सम्म न्युजिल्यान्डमा सम्पन्न 12औं अन्तर्राष्ट्रिय महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जित्यो। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2054 मङ्सिर 1 गते। नेपालमा मूल्य अभिवृद्धि कर भ्याट विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि लागू भएको हो। प्रश्न नम्बर 8 मा रहेको छ, कुन देवतालाई पारसनाथ भनिन्छ? पशुपतिनाथ। पशुपतिनाथ देवतालाई पारसनाथ भनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, पञ्चमहाभूत भन्नाले के केलाई चिनिन्छ? पृथ्वी, जल, तेज, वायु र आकाश। पञ्चमहाभूत भन्नाले पृथ्वी, जल, तेज, वायु र आकाशलाई बुझाउँछ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल भारत शान्ति तथा मैत्री सन्धि कहिले भएको हो? सन् 1950 जुलाई 31। नेपाल भारत शान्ति तथा मैत्री सन्धि सन् 1950 जुलाई 31 मा भएको थियो। प्रश्न नम्बर 11 मा रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. Transparency इन्टरनेसनलको मुख्यालय बर्लिन, जर्मनीको बर्लिनमा रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, आरटीको पुरा रूप के हो? Mitochondrial replacement. आरटीको पुरा रूप माइटोकोन्ड्रियल रिप्लेसमेन्ट हो।
प्रश्न नम्बर 13 मा रहेको छ, प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 94औं संस्करणमा सर्वोत्कृष्ट ठहरिने फिल्म कुन हो? The Coda. प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 94औं संस्करणमा सर्वोत्कृष्ट ठहरिने फिल्म the कोडा हो। प्रश्न नम्बर 14 मा रहेको छ, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र लेबनान हो। प्रश्न नम्बर 15 मा रहेको छ, कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव चिम्पान्जी हो। प्रश्न नम्बर 16 मा रहेको छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई साइक्लोन भनिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तले आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता स्नातक तह हो। प्रश्न नम्बर 18 मा रहेको छ, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरिया। हरित जलवायु कोषको मुख्यालय दक्षिण कोरियामा रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, भारतमा वस्तु तथा सेवा कर कहिलेदेखि लागू गरिएको हो? सन् 2017 जुलाई 1। भारतमा वस्तु तथा सेवा कर सन् 2017 जुलाई 1 देखि लागू गरिएको हो। प्रश्न नम्बर 20 मा रहेको छ, सन् 2022 को ग्रामी अवार्ड प्राप्त गर्ने वर्षको उत्कृष्ट एल्बम कुन हो? बिहार। सन् 2022 को ग्रामी अवार्ड प्राप्त गर्ने वर्षको उत्कृष्ट एल्बम बिहार हो। प्रश्न नम्बर 21 मा रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक सन् 1929 मा प्रदान गरिएको थियो। प्रश्न नम्बर 22 मा रहेको छ, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई उत्परिवर्तन भनिन्छ। प्रश्न नम्बर 23 मा रहेको छ, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने चार शहीदमध्ये सबैभन्दा पहिला मारिने शहीद को हुन्? शुक्रराज शास्त्री। राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने चार शहीदमध्ये सबैभन्दा पहिला मारिने शहीद शुक्रराज शास्त्री थिए। प्रश्न नम्बर 24 मा रहेको छ, कुशे औँसी पर्व कहिले पर्दछ? भाद्र कृष्ण औँसी, जुन दिनलाई बुबाको मुख हेर्ने दिन अर्थात् पिता पर्वका रूपमा मनाइन्छ। प्रश्न नम्बर 25 मा रहेको छ, सम्पूर्ण जीवजन्तुहरूले श्वास प्रश्वासका लागि अक्सिजन लिने र कार्बन डाइअक्साइड छाड्ने तथा उक्त कार्बन डाइअक्साइडलाई बोट बिरुवाले खाना बनाउनका लागि लिई अक्सिजन हावामा उत्सर्जन गर्ने प्रक्रियालाई के भनिन्छ? अक्सिजन चक्र। सम्पूर्ण जीवजन्तुहरूले श्वास प्रश्वासका लागि अक्सिजन लिने र कार्बन डाइअक्साइड छाड्ने तथा उक्त कार्बन डाइअक्साइडलाई बोट बिरुवाले खाना बनाउनका लागि लिई अक्सिजन हावामा उत्सर्जन गर्ने प्रक्रियालाई अक्सिजन चक्र भनिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? 15 जना। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 27 मा रहेको छ, ESYCUDA केसँग सम्बन्धित छ? भन्सार। ESYCUDA भन्सारसँग सम्बन्धित छ। प्रश्न नम्बर 28 मा रहेको छ, नेपालमा हाल कति स्थानीय तह रहेका छन्? 753। नेपालमा हाल 753 वटा स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 29 मा रहेको छ, काठमाडौँमा सम्पन्न नेपाल, पपुवा न्युगिनी र मलेसिया बीचको त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 series कसले जित्यो? नेपाल। काठमाडौँमा सम्पन्न नेपाल, पपुवा न्युगिनी र मलेसिया बीचको त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 series नेपालले जित्यो। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्न रहेको छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 गतेबाट निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था गरिएको हो। यो थियो आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तर। भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।